क्यामेराले भेट्दैन। ओ बाँदरहरू, ब्रिज, पुल, झलुङ्गे पुल। हाम्रो कान्छा बाउले चाहिँ यहाँ पानी
भक्तजनहरू।
अति नै खत्रै रहेछ क्या हो, हामी मात्रै वाकिङ गरेर। नमस्कार, झोडले म हिराले स्वागत छ हजुरलाई मेरो युट्युब च्यानलमा। हजुरहरू देश तथा विदेश जहाँ कहीँ रहनुभए पनि एकदम आरामै सकुशलै हुनुहुन्छ होला भन्ने मैले पूर्ण आशा र विश्वास लिएकी छु। अनि म पनि हजुरहरूकै माया साथ सपोर्ट र भगवान्को कृपाले एकदम आरामै सकुशल अनि फिट एन्ड फाइनै छु। साथीहरू, आजको भिडियो के हो भन्ने कुरा त हजुरहरूले मेरो टाइटल र हाइलाइटबाट एकदम थाहा पाइसक्नु भएको छ। हजुर साथीहरू, आजको भिडियो चाहिँ साउनको सेकेन्ड मन्डे, दोस्रो शनिबार रहेको छ। त्यही भएर आज चाहिँ यस्तो साथीहरू, किनभने आज फिस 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 पानी पऱ्यो, 5 बजे जाने भन्थ्यो। अस्तिको सोमबार चाहिँ, फर्स्ट सोमबार चाहिँ हामीले 5:30 बजे यहाँबाट मुभ गरिसकेको थियौँ घरबाट। तर आज चाहिँ पानी परेको भएर घरमै 6:30 6:15 भइसकेको छ। अब चाहिँ हाम्रो ऊ चाहिँ के छ भन्दा हामी चाहिँ 7 बजेभित्र देवघाट पुग्ने ऊ छ हाम्रो टार्गेट। अब के हुन्छ कसो हुन्छ हेरौँ, वहीँ गएर भेटौँला। ल छिटो आउनु है, कता गयो छिटो। त्यही हो साथीहरू, अरू केही छैन। अब हामी अलिअलि कुद्छौँ पनि होला, त्यही हो। धेरै दिन भयो नि त, माथि उकालो पनि चढेन, त्यही हो। ल वहीँ गएर भेटौँला, के कस्तो हुन्छ, कतिको भिड छ। अस्तिको पहिलो सोमबार चाहिँ भिडै थिएन कि के हो के यसपालि के मलमस के के छ भनेर मान्छेहरू त्यति राम्रो छैन भनेर नगएको हो कि अरू नै केही कारणले हो, केही बुझ्नै सकिनँ। किनकि अहिले चाहिँ मान्छे धर्म कर्म श्रद्धा भक्ति भाव भन्ने कुरा सायद हराइसकेको छ जस्तो लाग्छ के। म भन्छु कि अब आफूले हुन त जे जसरी हुन्छ आफ्नो मन जसरी हुन्छ, आनन्द खुसी हुन्छ त्यही गर्ने हो। तर आफूले आफ्नो के भन्छ, आफ्नो हाम्रो मौलिक के भन्छ, हाम्रो धर्म संस्कारलाई चाहिँ हामीले भुल्नु हुँदैन जस्तो लाग्छ है मलाई चाहिँ। त्यही हो साथीहरू, हामी चाहिँ अब देवघाट हिँड्न लागेको है त। ल ल है साथीहरू, हामी चाहिँ अब बिचमा बिचभन्दा अलिक बढी भइसक्यो, किनकि सिम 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 पानी परिराखेछ। के अरे त्यति मोबाइल बाहिर निकाल्ने अवस्था पनि छैन, तर पानी झमझम झमझम पऱ्यो नि होइन, सिम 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 परेर यस्तो बिथोलिरहेको छ क्या आज। न त हामी यतिखेर पूजा गरेर फर्किसक्नु पर्ने हो, हामी बाटैमै छौँ, अझै लाग्छ होला पारी पुग्ने भनेको। आज त बेनीमा पुग्ने भनेको होइन, पारी के पारी बेनीमा।
आज देवघाट दोभान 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 पारी जहाँ मतलब सङ्गम स्थल मेन।
कति पर गएको र क्यामेराले भेट्दैन। ओ बाँदरहरू, ल आमामा कत्रो कत्रो बाँदर छ है यहाँ। ओ भुटै नि वालैभरि बाँदरै बाँदर। अब के हो र ए डरै लाग्यो।
होइन,
बाँदरलाई खानेकुरा फालिदिएर यहाँ यात्रुहरूलाई असर पर्न थाल्यो है साथीहरू, किनकि यो जङ्गली जनावर हो, अनि यसले केही टोक्यो कोपार्यो भने पनि हामीले भ्याक्सिन लाउनु पर्ने हुन्छ रेबिसको। त्यही भएर एकदम यो खानेकुरा दिनेले नै एकदम कसरी हो यताउति मिलाएर असर नपर्ने गरेर दिनुपर्ने जस्तो लाग्यो है।
डेन्जर अवस्था हुन्छ, डेन्जर।
अहिले भर्खरकै रिसेन्टली यो सिनारियो देख्दा चाहिँ त्यही हो। आम्मा लास्टै भयो।
अब नारायणीमा त भयो, अब नारायणीमा त यहाँबाट अब हामी जहाँ मतलब सङ्गममा पुग्नुपर्ने हो।
ल आज आधी घन्टा लाग्छ होला।
अस्तिको मतलब फर्स्ट सोमबारमा हामी यहीँसम्म मतलब गयो। आजको सोमबार चाहिँ हामी पारी बेनी मतलब उसमा चाहिँ बेनीमा पुल कटेर जानुपर्ने हुन्छ हामीलाई।
बेनी बेनी के बेनी।
आज चाहिँ हामी खुट्टाले हिँडेर आयो, आज पनि पानी पर्दाखेरि पनि आज चाँडै नै आइपुग्नु पर्ने, तर पानीले गर्दाखेरि रातभरि मतलब अविरल बर्सातले गर्दाखेरि चाहिँ नि हामी मतलब टाइममा आउन सकेन।
ल
र पनि हामी खुट्टाले हिँडेर आएको छौँ। हामी त्यहाँ मात्र पुग्ने आज बेनीमा, गाडी नहिँदै खुट्टाले हिँडेर जाने।
ल ल बधाई छ। ल ल पुग्यो पुग्यो।
ओके।
हामी चाहिँ फाइनल्ली के अरे चितवनको बोर्डर यानि कि तनहुँ र देवघाट जोड्ने झलुङ्गे पुलको मुखमा आइपुगिसकेका छौँ। यहाँ चाहिँ यस्तो छ पसलहरू, गाडी पार्क। अब हामी चाहिँ पुलतिर जाँदैछौँ। ल ल आउनु आउनु आइपुग्यो। अब बल्ल पुग्न लाग्छौँ,
अझ दोभान त अझ पुगेको छैन, बेनी अझ
पुगेन। ल ल हो,
बेनी अझ पुग्न लाग्छ। अब पुल आइपुग्यो भर्खर।
यताबाट जान त मिल्दैन होला नि, यताबाट हो कि बाटो? कता हिँड्नु भयो हजुर? यहाँबाट छ त बाटो, ऊ यहाँबाट झर्ने हो कि हो के? यताबाट छ होला। खै बाटो नि कता कता हो, कता कता। ल हामी त घुमेर आएछौँ नि त। ल वहाँबाट झर्ने पर्ने यता। ल यही हो तनहुँ र चितवन जोड्ने ब्रिज पुल, झलुङ्गे पुल। ल यस्तो छ। त्रिशुली चाहिँ बढेर आएको रहेछ, यस्तो छ। ल त्रिशुली यस्तो छ है साथीहरू। ल यहाँ चाहिँ फोटोसुट फोटो सेसन सब हुँदैछ। ल हामी चाहिँ फाइनल्ली पुलमा। ल चलो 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 हिँड्नु। ल हामी चाहिँ ल पुलमा हिँड्दैछौँ है।
गएर भेटौँ है बेनीमा।
ल ल फेरि भन्नु त
ल अब उतै बेनीमा गएर भेट्ने।
बेनीमा होइन कि? अब हामी साथ फाइनल्ली अब
उता पनि हेर्नु, उता बाँदर छ छेउमा, म बाँदरले मोबाइल खोज्नु तपाईँहरू है।
ए तनहुँ जिल्ला प्रवेश गऱ्यौँ है साथीहरू। ल हामी चाहिँ ऊ बाँदर फेरि कस्तो गरेर बसेको हो, डरै लाग्यो।
बाँदर छ अरे।
ल देवघाट गाउँपालिका हार्दिक स्वागत गर्दछ है। हामी चाहिँ ल देवघाट गाउँपालिका तनहुँमा प्रवेश गरिसकेका छौँ। यता चाहिँ अलिअलि फलफुल लिनु पर्ला, उतैदेखि के बोकेर आउनु गरुङको चिज भनेर यो यस्तो छ। ल हामी चाहिँ अब सरासर पुग्छौँ होला बेनीमै, उहीँ गएर भेटौँला। अघि त उता त भिडियो अन नभएर रहेछ नि, टच नभएर रहेछ मुन्डे। माथि अलिक उकालो कटेर जाउँला। ल
ल अब हामी
देवघाट गाउँपालिका
तनहुँ जिल्ला।
आइपुग्यौँ। ल यस्तो छ। ए गुड मर्निङ। ल फर्किसक्यो? ए ल नमस्ते नमस्ते। हाम्रो जुन कहाँ पारी पुग्यो? अस्ति नि हामी त अस्ति उतै पारी, अहिले यहीँ
अस्ति पारी नै हो, मैले पछि बोलाएको थिएँ नि त्यो पानी उसको नाउँमा, मैले ठ्याक्कै त्यही भएर भिडियो पज गर्दै हेर्दै थिएँ युट्युबमा, ठ्याक्कै म गएर हर्न बजाएको आइरहेको हेर्नु।
हो र देखिन। बोल बम बोल बम। ल यहाँ विनोदहरू पनि फर्किसकेछ। ल हामी चाहिँ आज फाइनल्ली तनहुँ जिल्लामा आइपुग्यौँ है चितवनदेखि। ल हो। ल साथीहरू हामी चाहिँ तनहुँदेखि चितवनको भिडियो बनाउँदैछौँ। त्यही हो, यस्तो पहिरोले ध्वस्तै पारेछ यहाँको बाटो त सखाप पारेछ नि त हौ। हेर्न सक्नुहुन्छ यस्तो। पहिला यहाँ सर्लक्क बाटो थियो, यताबाट आउने टक्क यहाँ तल बेनी जाने थियो कि ऊ यस्तो ध्वस्त बनाएछ यता सबै भित्ता हानेछ कि यो कालीले, ए काली होइन त्रिशुलीले। यस्तो चितवन र तनहुँ जोड्ने पुल यस्तो छ। हाम्रो कान्छा बाउले चाहिँ यहाँ पानी खाँदै हुनुहुन्छ। ऊ कस्तो मजाले धारामा आफैले खोलेर खाइरह यहाँ पानी। ऊ हाम्रो कान्छा बाउ यस्तो के साथीहरू, अहिले चाहिँ के भयो भन्दा हेर्नु होला, यो पहिला यहाँबाट बाटो थियो है, सर्लक्क यहाँ बेनी आउने यो बाटो चाहिँ पुरै ध्वस्तै पहिरोले ध्वस्त पारेको रहेछ। अनि यहाँ मन्दिरै आउनु पर्ने भएछ कि अहिले बाटो चाहिँ यो मन्दिरै रहेछ। यो बाटो चाहिँ ठप्पै छ अहिले, पुरै काल त्रिशुलीले पुरै हानेछ कि यता बाटो सबै। ल
यत्तिकै त हाम्रो
यहाँ ल यस्तो पहिला पहिला यहाँ यति भिड यति भिड हुन्थ्यो, टेक्नै नसक्ने ठाउँ। अहिले त खोइ केही हुनै छैन, असम्म लाग्यो हो असम्म। ल ल हामी चाहिँ पारी ठ्याक्कै यो बेनी आइपुग्यौँ। फस्याङ फस्याङ कुद्दै कुद्दै भाग्दै आउँछ होइन साथीहरू। अनि कस्तो गाह्रो जस्तो हुन्छ। अनि यहाँ मन्दिरमा जुन पुग्ने ठाउँमा आफ्नो डेस्टिनेसनमा आइपुगेपछि चाहिँ यस्तो आनन्द, यति आनन्द फिल हुन्छ नि, यस्तो मजा भइरहेको छ। यहाँ देख्न सक्नुहुन्छ यो पारी देवघाट धाम, ओम देवघाट धाम लेखेको यहाँ त्रिशुली र कालीको सङ्गम स्थल। अनि पारी चाहिँ नवलपुर पर्यो होइन, यो नवलपुर, अनि यो चाहिँ चितवन, अनि जहाँ म बसिरहेको छु त्यहाँ चाहिँ तनहुँ पर्यो है। भोले नमः शिवाय।
त्यस्तै गर्ने हो। मैले एउटा हाल्ने होला।
ल यस्तो छ ठाउँ चाहिँ।
ल फाइनली आज हामी देवघाटमा त यहाँ ठिक मतलब बिहानीमा मतलब आइपुगेर हामी यहाँ पूजा मतलब गर्न सुरु मतलब पूजा मतलब गर्न सुरु गरिरहेको छ। सुरु हुन लाग्यो पूजा गर्नलाई। अब हिराली बनाउँदैछ। ए देवघाट यहाँ छ, देवघाट। आज मतलब यो पालि पनि खासै मतलब मान्छेको भिडभाड नदेखेको अवस्था छ। मान्छेले पूजा गर्न धर्म कर्म गर्न छोडे जस्तो लाग्छ मलाई। यस्तो छ, केही मतलब भिड छैन, खास मतलब भिड मतलब चाहिँ छैन। पानी परेर चाहिँ अहिले चाहिँ अलि शान्ति भयो, पानी मतलब पर्न छोड्यो। ओहोर अस्ति मतलब अस्तिको फर्स्ट शनिबार आउँदाखेरि हामी त्यहाँ पारी थियो, त्यहाँ पारी। यो पालि चाहिँ हामी यता यहाँ आएको छौँ, एकदम दोभान। तनहुँ पनि मतलब यहाँ मिसिएको छ, कालीगण्डकी मिसिएको छ, सब मिसिएको छ। यस्तो ठाउँ छ बर्खाको बेलामा। बोटे दाईहरू यहाँ मतलब मान्छे बगाउला भनेर ठ्याक्क रेडी भएर बसेको बोटे दाईहरू, मान्छे मतलब बगाउँछ भनेर। यी पहिला मतलब यस्तै मतलब डुङ्गा हुन्थ्यो, यस्तो डुङ्गामा मतलब हिँड्थ्यो, तर आजभोलि मतलब डुङ्गा पनि चल्न थाल्यो। कतिको चल्छ मतलब दादा यो डुङ्गा?
यो उद्धारको लागि मात्रै हो।
ए उद्धारको लागि मात्रै, मतलब कोही मतलब बगिहाल्यो भने मतलब। ए हस् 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 हस्। ल
हजुर लाइट लिनुभयो?
मैले लेखेन।
यहाँ लाइटर राखेको थियो त।
ल यो शिवलिङ्गमा बेलपत्र, पानी, दुध मिसाएर मतलब चढाउँदैछ शिवलिङ्ग। भक्तजनहरूको आज मतलब भिड छ। यसरी देवघाटको मतलब दृश्य देख्न सक्नुहुन्छ, यस्तो छ। ओ पारीपट्टि पनि छ। आज भिड भिड छ भिड। अब यहाँबाट फेरि मतलब यहाँबाट गएर उता गएर गर्ने।
चढाउनु भयो। यहाँ चाहिँ सानो बच्चा र माउ र बच्चा रहेछ। ल हामी चाहिँ अब दर्शन गरेर शिवजीको दर्शन गरेर अगाडि बढिसकेका छौँ। अहिले चाहिँ बाटो एकदम चेन्ज भएको रहेछ। उता छेउबाट थियो अनि पुरै त्रिशुलीलाई हानेर बाटै ध्वस्तै भएछ। म त एकछिन त सफ्ट भइरहेको त्यो बाटो देख्दाखेरि। हजुर कस्तो लाग्यो त्यो बाटो?
सर्टकट थियो त्यो बाटो,
सर्टकट होइन त्यो हान्दाखेरि कस्तो लाग्यो क्या हजुरलाई? एकछिन रोक्नु, डर लाग्यो, डर लाग्यो क्या। आमा बाँदर, यहाँ सानो नानी आएको रहेछ। आमामामा, कति के उच्ची परी। ल बाँदरै जताततै बाँदरको आतङ्क। यहाँबाट हो क्या सर्टकट जाने। ल पहिला चाहिँ सर्लक्क यहाँबाट थियो कि बाटो, अहिले चाहिँ पुरा त्रिशुलीले भ्याएछ होइन।
पहिरो दिदी।
कति भएको बाबु? कति भएर यो यसरी यहाँ यो मन्दिरको बाटै हिँड्न थाल्यो? 3-4 वर्ष भएको हो। हामी थुप्रै भएछ त नआएको त। म छक्क परिरहेको यो बाटो बन्द भयो यो पहिरो देखेर के। पहिला त सानो थियो कि थोरै मात्रै थियो,
सानो बाटो थियो, सिँढी बाटो।
अब हुँदा हुँदै त यता पनि हान्न बेर छैन होइन? हो। ए धन्यवाद बाबु। यस्तो के यस्तो पुरै हुँदा हुँदा अब यो मन्दिरलाई नि असर पार्ला जस्तै भइसक्यो नि त। यहाँ बाटो कति राम्रो, बाटो कति फराकिलो थियो त पछाडि ध्वस्तै।
बाटो पुरा ध्वस्तै भएछ।
अब यसरी उठायो भने, ग्राभलिङ गरेर उठायो भने
ल हेर्नुहोस्, नेपालको मतलब बर्खाको बेलामा कति हरियाली देखिन्छ हाम्रो नेपाल।
हो देखिन्छ तल जाला है फेरि।
ल हेर्नु,
ल यस्तो छ। यता चाहिँ पदुवा बुढो पात्दै हिँड्दै गर्नुभयो के भन्ने। ल हामी चाहिँ अब लाग्यौँ। खोइ बिहान 6:30 बजे निक्ल्यो, हिँडेरै आएको, पानी पानी कुद्दै आयौँ, तर गाह्रो चाहिँ गाह्रो भयो असाध्यै। के ल हामी चाहिँ यहाँ यस्तो आश्रमबाट हिँड्दैछौँ।
कुटी नम्बर 73,
यहाँ कुटी नम्बर 73 अरे। यो चाहिँ सायद अब
जसको छोरा छोरी घरबाट कसैले हेर्दैन यहीँ हो बस्ने, यहीँ हो बस्ने।
हेर्दैन होइन, कसैले हेर्दैन होइन, कुनै कारणवश केही भए गाह्रो साह्रो परे यस्तो यहाँ सबै आश्रमहरू बनेको रहेछ।
कारणवश हुन्छ, कोही कोही त आफै आएर पनि बस्छ,
त्यही हो,
कोही कोही त आफै पनि आएर बस्छ।
एउटा आनन्दको जीवन, एउटा भनौँ न बाहिरको कोलाहल, एउटा यस्तो इरिटेट लाइफ जिन्दगीबाट बाहिर निक्लिनु छ भने यहाँ आएर आनन्दसँग बस्न पाउँदो रहेछ, पाउँछ अरे भनेर आमाहरूले, यहाँको आमाहरूले भन्नुहुन्छ क्या। त्यही हो, यो सबै यता आश्रम छ। यो चाहिँ सायद बच्चाहरूको आश्रम जस्तो लाग्छ।
सानो सानो लुगाहरू टनक्कै सुकाएको छु त्यहाँ। के साह्रो चिप्लो हो। त्यो अरू बेला त बोल्न त आमामा कस्तो आउँछ त, बोल्ने बेलामा चाहिँ बोल्न त अह फिट्टिकै आउँदैन, के हो यस्तो छ। हामी चाहिँ सर्टकटको रास्ता अपनाएर आएछौँ। यहाँ माथिबाट गयो भने अलिक ढिलो हुन्छ नि, त्यही भएर हामी चाहिँ यहाँ तलबाट कुद्दै कुद्दै आएको। जहिले पनि कुद्दै हिँड्दै गर्नु त।
नारायण गुरु नारायण नारायण।
नारायण हरि।
बाबा नमस्कार। कति वर्ष हुनुभयो बुवा?
कति म 80 वर्ष।
हजुर 80 वर्ष। अनि कहाँ हो घर, कहाँ हो हजुरको?
दमौली बेलचौतारा हो।
दम बेलचौतारा भनेको त उता खैरेनी होइन?
हो,
अनि यहाँ कहाँ बस्नुहुन्छ त?
म यतै बस्छु, यहाँ आश्रममा हो।
ए आश्रममा।
हजुर,
छोरा छोरी कता कता हुनुहुन्छ?
उतै छन्, उतै।
कता? बेलचौतारा?
हजुर, हजुरको कहाँ पऱ्यो नि?
ए हजुर, आफ्नै। मेरो नि तनहुँ हो, जन्म जिल्ला तनहुँ हो, अहिले कर्म जिल्ला चाहिँ यहाँ चितवन, चितवनबाट यहाँ दर्शन गर्न आएको।
हजुर, ल त जाऊँ है त।
हस् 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 हस्, खुसी हुनुहुन्छ हजुर?
के
यहाँ बसेर आनन्द लिनुभयो होइन?
आनन्द लिएछु, अब जान्छु घरतिर।
देउधामको घर जानुहुन्छ?
एक्लो भएपछि के को आनन्द हो है?
आमा उहीँ हुनुहुन्छ कि?
उहीँ छ।
हो हजुर, एक्लै बस्नुहुन्छ यहाँ?
हजुर, म एक्लो बस्छु र अब ऊ काँचो छोरो बिमारी छ, त्यसो भएर अलि कहिले कहिले आयो मात्रै न त म उहीँ जान्छु अब।
ए हजुर, ए ल ल गएँ है त बुवा, नमस्कार नमस्कार बुवा।
ल त ल ल, फोटो खिच्नु भयो क्या?
भिडियो बनाएको छु बा, भिडियो बनाएको
ए फोटो खिच्नु भएको?
हजुर।
ल
फुल कति राम्रो के, कस्तो राम्रो लागेको के यो। ल हामी चाहिँ फर्क्यौँ है साथीहरू, अब पूजासुजा गऱ्यौँ, अब फर्कियो घरतिर लाग्यो।
फर्क्यो।
अनि घरनिर गएर फेरि आफ्नै घर टोलको शिवालयमा पनि हामी दर्शन गर्नेछौँ र अनि घर जानेछौँ। आज चाहिँ एकदम हतार हतार छ, तर के गर्ने, यहाँ कति राम्रो आएको छ, त्यहाँ कस्तो नराम्रो आएको के।
10 बजिसक्यो।
10 बजिसक्यो, अब घर कति बजे पुग्ने हो आमा थाहै छैन।
घर त कति बजी पुग्नु थाहै छैन।
त्यही त। ल हिँड्यौँ हामी चाहिँ, हिँड्यौँ अब घरतिर लाग्यौँ।
उता 10
ल साथीहरू हामी चाहिँ फर्क्यौँ। होइन साथीहरू, मलाई त अचम्म लाग्यो के, हामी त अति नै अति नै अति नै खत्रै रहेछ क्या हो। हामी मात्रै वाकिङ गरेर आइरहेछौँ है, एउटा एउटा माखो छैन वाकिङ गरेर यहाँ दर्शन गर्ने आउने मान्छेहरू त म त छक्कै परेँ। योभन्दा 8-10 वर्ष अगाडि, 8-10 वर्ष अगाडि चाहिँ मान्छे आमामामा पेलमपाल पेलमपाल भिडभाड टेक्ने ठाउँ हुन्थेन।
ए 10 बजे, 10 बजे।
के सब अल्छीको बाजे भएछन् क्या हो भन्छु म त। हामी मात्र जाँगरिलोको बाजे, हामी चाहिँ हिँडेरै, मैले चाहिँ यो 4वटा सोमबार चाहिँ हिँडेर आउँछु भनेर मैले उस गरेको छु क्या, सङ्कल्प लिएको छु क्या एउटा। त्यही भएर भन्न नि कुरा नचाहिने ठाउँमा त बोल्न कति आउने हो, तर चाहिने ठाउँमा चाहिँ बोल्न आउँदैन क्या फेरि। ऊ किन चुप लाएर हिँडे त बाबै,
अब एकदम ढिलो पनि भयो, थाक्यो पनि।
अल्छी
10 बजे घाम लागिरह, हिँडिरह, अल्छी लाग्यो।
अल्छी लाग्यो के, अल्छी लाग्यो भन्दा अब जाम भन्दा नि मान्नुहुन्न फेरि।
लास्टै ढिलो भयो। होइन, कहिले कहिले लङ रुट पनि हिँड्नुपर्छ।
बुढोलाई जाममा गाडीमा जाम भनेको तेर्दै तेर्नु पाप लाग्छ के हो बुढोलाई त जस्तो छ। नलागोस् आजको दिन त्यसो भन्दा नि हुन्न, एकदम राम्रो होस् बुढोलाई, त्यही हो आजको दिन। त्यो के बोल्न यो मुखबाट के फुस्किएछ फुस्किएछ, नफुस्किने कुरो फुस्किएछ के मुखबाट। माफ गर्नु होला भगवान्, शिवजी माफ गर्नु होला। ओ
हस् हजुर पार्वतीजी।
ए डाइलग त खत्रै माऱ्यो त अहिले त। ल